फर्सी नेटवर्क हेर्न कै लागी।
र हामी माझ आइसक्नु भएको छ निर्माता सुनिल कुमार थापा। सुनिलजी, तपाईँ अन्तिम अतिथि पर्नु होला जस्तो लाग्यो मलाई, तर एकदम टाइमिङमा छ, किनकि उहाँको फिल्म ए मेरो हजुर टु सुपरहिट भएको छ, अझ पैसा गर्नमा बढी व्यस्त हुनुहुन्छ, यो पनि राम्रो। यसै गरी पैसा गर्नलाई व्यस्तता बढोस् सबै निर्माताहरूलाई, सबै फिल्म मेकरहरूलाई म यो शुभकामना दिन चाहन्छु। अबका लागि रमेशजी।
धन्यवाद नरेशज्यू, मेरो परम मित्र हुनुहुन्छ, सँगै जीवनको यात्रा गरेको 15-20 वर्ष भयो। यो माया सधैँ यस्तै रहोस्। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, सम्मानीय व्यक्तित्व, पत्रकार साथीहरू, सर्वप्रथम त विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। नवदुर्गा भगवानीले चाहिँ रक्षा गरून्, तपाईँहरूको दसैँ ऐश्वर्यमय होस्। अब धेरै कुरा भन्नु छ, तर एकदमै टाइम अलिक छोटो भएको हुनाले सर्टकटमा के भन्छु भनेदेखि हामी पहिले एउटा ट्रेलर हेरौँ अनि त्यसपछि विशेष गफ गरौँला, किनभने धेरै धेरै कुराहरू छ। तपाईँहरूको प्रश्न होला, मेरो जवाफ होला, तर अहिले सबैजना हाम्रो चाहिँ हामीलाई, हाम्रो ऐश्वर्य टिमलाई चाहिँ आशीर्वाद दिन तपाईँहरू पाल्नुभयो, सबैप्रति म नमन गर्न चाहन्छु। र ट्रेलर हेरौँ, किनभने अलिकति छोटो छ, मलाई अहिले म घडी पनि हेरिरहेको छु, किनभने 2 बजी पहिले उहाँले भनिसक्नुभयो। अनि विशेष हाम्रो यस सिनेमामा चाहिँ विशेष सहयोग गर्ने आदरणीय हाम्रो समित मैनालीज्यू, उहाँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु, किनभने आज यो हल उहाँले चाहिँ समित मैनालीज्यूले फ्रीमा हामीलाई चाहिँ सुमित मैनालीज्यू एकदमै एकचोटि अगाडि आउनु पऱ्यो। उहाँले एकदम फ्री अफ कस्ट हल उहाँले आज प्रोभाइड गरिदिनु भयो। हाम्रो ऐश्वर्य टिम हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छ। त्यसरी अघि एउटा नाम छुट्यो, सुरज भाइ, जसले चाहिँ बिहाइन्ड the screen बसेर हामीलाई धेरै सहयोग गरेको छ, सुरज आचार्यको प्रोडक्सन। नाम लिने क्रममा छुट्छ, अब म पनि कति छुटिया छ, तर एउटा कुरा ठ्याक्क मैले देखेको हुनाले उसको सम्बोधन गरिहालेको। हामी फेरि पछि कुरा होला। अहिले चाहिँ जुन उद्देश्यले हामी यहाँ जम्मा भएका छौँ त्यो चाहिँ अहिले हेरिहालौँ। जय ऐश्वर्य।
जय ऐश्वर्य। हाइट भन्ने शब्द त यहाँ पो प्रयोग गर्नु पर्ला आज चाहिँ। हाइट गजब देखिया छ। जसरी होस् साम दाम दण्डवत प्रयोग गर्नु किन नपरोस्, ऐश्वर्य छ हजुर, होइन त? बिजनेसले दिमाग टाउको दुखाउँछ, तर प्रेमले छोयो छोयो हो। एका दुई प्रेममा मलाई पनि यस्तै भएको थियो, एका दुई व्यापारमा मलाई टाउकै दुखाएको थियो। यो छोयो। बाबु भाउजू घरमा छिन्, राम्रो छ, उनलाई पनि मैले पुग्दो ऐश्वर्य दिएर राखेको छु। अबका लागि दीपिका। मलाई के लाग्छ भन्दा होइन, दीपिकाजी त बिचमा बस्नु पर्यो। अर्जुन पोखरेललाई पनि अगाडि आमन्त्रण गर्छु। अब यहाँहरूको केही जिज्ञासा भए यहाँले राख्न सक्नुहुन्छ ऐश्वर्यसँग सम्बन्धित रहेर। अब विकास।
फर्सी नेटवर्क हेर्न कै लागि।